भयो, यो प्युपा अवस्थामा जाँदैछ। प्युपा अवस्था हो यसको तीन चारवटा
त्यो अलग छ, यो अलग।
यो
अवस्था हुन्छन्। पुतली हुन्छ, पुतलीले लार्भा बनाउँछ, लार्भा पछि चाहिँ यो प्युपा बन्छ, प्युपाबाट फेरि यो फुटेर अर्को वर्ष हजुरको धानमा यस्तै रहन्छ यो। पछि यहाँबाट फेरि पुतली निस्किन्छ कि यहीँभित्र। त्यसैले अब पछि यो धान काट्नुहुन्छ नि, धान काटेर तल ठुटोको भित्र अझ यो जम्मा भएर बस्छ कि यो।
त्यसलाई हटाउन के गर्नुपर्छ अब यो?
हजुर,
त्यसलाई यो ठुटो नराख्नलाई के गर्नु, जलाउनु पर्यो या?
जलाउनु पर्यो,
पराल त्यही छाडेर आगो लगाउनु।
जलाउनु पर्यो, जलाउनु पर्यो अथवा माथि निकालेर उ गरिदिनु पर्यो, चराहरूले टिपेर पनि खान्छन् अथवा पानी उ गरिदिनु पर्यो। जलाउनु नै सबैभन्दा राम्रो हो।
हाम्रो गाउँघरमा भन्ने चलन छ कि हाम्रो खेतबारीमा सबै गोभारो लागिसके, गोभारो लागि त्यो गोभारो किरा लागेको रहेछ। त्यस कारणले हाम्रो मान्यता के हो कि कम्तीमा वडामा जानकारी किसानले प्रत्येकले गरिरहेको छन्। हामीले कृषि जहाँ विज्ञ छन्, जहाँ हाम्रो कृषि शाखा छ, उहाँलाई जानकारी गरिरहेका।